नमस्कार, आँखीझ्यालको 879औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी सामुदायिक वनका उपभोक्ताहरूले चुरे संरक्षणमा पुर्याएको योगदानबारे चर्चा गर्नेछौँ।
सुझावका लागि अनुरोध। राष्ट्रिय योजना आयोगले प्रकृति संरक्षणका लागि राष्ट्रिय रणनीतिक ढाँचा तर्जुमा गरिरहेको छ। यो काममा IUCN प्राविधिक सहयोग प्रदान गरिरहेको छ। यो महत्त्वपूर्ण दस्तावेज बनाउनका लागि तपाईको पनि योगदान आवश्यक छ। त्यसैले आफ्ना सुझाव निम्न ठेगानामा पठाउनुहुन अनुरोध छ। नेपाल सरकार राष्ट्रिय योजना आयोगको सचिवालय, पोस्ट बक्स नम्बर 1284, सिंहदरबार, काठमाडौँ, नेपाल। सम्पर्क व्यक्ति महेश खरेल, कार्यक्रम निर्देशक, कृषि तथा ग्रामीण विकास महाशाखा। फोन 4211030, फ्याक्स 4211700। Email mkharel@npc.gov.np, thapap1957@gmail.com, sonibaral@gmail.com। यसको विस्तृत विवरण हाकाहाकीको साउन महिनाको अङ्कमा पनि छ।
मासिसकेको वनलाई फेरि हराभरा बनाउन सकिएला? स्थानीय बासिन्दा जुटेमा यो सम्भव हुने रहेछ भन्ने उदाहरण धनुषाको केमलीपुर सामुदायिक वनले देखाएको छ। हेरौँ सरोज कोइरालाको यो रिपोर्ट।
पहिले बिल्कुल रातो डाँडो थियो हजुर, एकदम केही थिएन, सफा। तल बसबाट हिँड्दाखेरि पूर्व पश्चिम म जान्थेँ, पुरा रातो डाँडो देखिन्थ्यो, एकदमसँगले केही थिएन, नाङ्गो डाँडो थियो।
यी साना यी पोथ्रा पोथ्री औलियाका बुट्टाभन्दा बाहिर केही पनि थिएन, किनकि यहाँ रेखदेख कसैले केही गर्दैन थियो, जसलाई जे मन लाग्यो टक्क आयो काटो लगो।
कुनै समय धनुषा ढल्केबरको केमलीपुर वन वन जस्तो थिएन। ढल्केबरदेखि 2 किलोमिटर उत्तरमा रहेको यो चुरे पहाड बिल्कुल नाङ्गो थियो। हराभरा वन अतिक्रमणको चपेटामा परेपछि रातामाटे डाँडाको रूपमा चिनिन थालेको थियो।
कसैले रोक्ने छेक्ने त्यो आन्दोलनको अवस्थामा कसैले पनि केही गरेन, सरकारले पनि त्यसको संरक्षणको विधि अपनाएन। अनि हामीले पनि मतलब देखासेखी त्यहाँ केही नोक्सानी गऱ्यौँ। गरिसकेपछि त्यसको परिणति भनेको कस्तो निस्क्यो त भन्दाखेरिमा जम्मै दान्द्रा दान्द्रा परेर हाम्रो अब गाउँ गाउँ घर घरैमा मतलब कि खोल्सी ढुक्न थाल्यो।
रातो डाँडा हुँदाखेरि पुरै घट्टा थियो, यो पात पतिङ्गर, यो मसिनो मसिनो पात पतिङ्गर हुन्थ्यो। यो औले के के रुखबुट्टाको झारीझुरी घाँसपात डढेलो लागेर हजुरको एक कति साल हो कि कुन सालमा हो हामीहरूको ऊ घरैमै जलो।
वन मासिएसँगै गाउँ बस्तीमा विपत्ति आउन थालेपछि ढल्केबर केमलीपुरवासी सतर्क बने। त्यति नै बेला सरकारले सामुदायिक वनको अवधारणा पनि अघि सार्यो। संरक्षणको जिम्मेवारी आफ्नो हातमा आएपछि उनीहरूले रातो डाँडोमा वृक्षारोपण गरे। वर्षामा परेको पानीले माटो बगाएर भर्खरै रोपेको बिरुवालाई क्षति नपुर्याओस् भनेर पानीको बेग रोक्ने उपाय पनि गरे।
सामुदायिक वनको अवधारणा आइसकेपछि अनि त्यसपछि जिल्ला वन कार्यालयकै पहलमा चाहिँ अब यसलाई रोक्नुपर्छ र यो वनलाई चाहिँ हुर्काउनुपर्छ भन्ने चाहिँ त्यो जिल्ला वन कार्यालयको अवधारणा आइसकेपछि हामी पनि एकजुट भएर चाहिँ यसलाई संरक्षण गर्नपट्टि लाग्यौँ 42-43 सालदेखि। तपाईँको यसमा हामीले पहिला 54 हेक्टरमा चाहिँ सिसो अनि त्यसपछि खयरका रुखहरू रोप्यौँ र यो चाहिँ सालको लागि चाहिँ पुनर्उत्पादन भएको बिरुवाहरूलाई चाहिँ जोगाउने मात्रै काम गरेको हो सर। हामीले यो यसलाई संरक्षण गरेर यो चुरे अहिले हाम्रो जुन क्षेत्र भूक्षय हुने क्षेत्र छ यसलाई हामीले पूर्ण रूपले हामी दाबी गर्न सक्छौँ कि हामीले पूर्ण रूपले चाहिँ अहिले नियन्त्रणमा लिएका छौँ।
त्यो सोझै डगरै डगरबाट मतलब कि दान्द्री जान्थ्यो, पानी गननन बगेर जान्थ्यो। अहिले त्यो पानीहरू गएको छैन। पानीले रुख बिरुवाको जराले र मतलब कि झारपातको जराहरूले पानी रोकिँदो रहेछ र त्यो पानी जाँदो रहन्छ अनि भुछे चाहिँ रोकिँदो रहेछ। त्यो कुरो हामीले बुझ्यौँ। हामीले पढेर जानेका होइनौँ, हामीले गरेर जानेको।
यसरी गर्दै सिक्दै जाँदा उपभोक्ताहरूले अहिले रातामाटे डाँडालाई वनमा परिणत गराइसकेका छन्। कुल 150 हेक्टरको क्षेत्रफल अहिले हराभरा भएको छ। यहाँ साल, खैर, सिसौ, हर्रो, बर्रो, बेल, मौवा लगायतका बिरुवा हुर्किएका छन्। वनको तल्लो भागमा उपभोक्ताहरूले घाँस लगाएका छन्। भुइँ कटहर फलाउने लगायत आय आर्जनका अन्य काम पनि गरेका छन्। यी क्षेत्रहरूमा बिरुवा हुर्काउने र वनको संरक्षण गर्ने जिम्मा पनि उनीहरूकै हो। यसले उपभोक्ताहरूमा वनप्रतिको अपनत्व बढाएको छ।
यति यति नर्सरी तिमीहरूलाई भनेर छुट्याइदिनु भयो। हामीले आफ्नो आफ्नोमा बिरुवा लगायौँ, बिरुवा रोप्यौँ। अहिले घाँस बिरुवा यत्र भए हामी टाढा जङ्गल जान्थ्यौँ, अहिले जानु परेको छैन। आफ्नो घरमा दुई चारवटा खसी बाख्रा पाल्न हामीलाई सुविधा छ, दाउराको लागि सुविधा छ। झिक्न अब जस्तै छटान गर्दाखेरि काम नलाग्ने कुहिएका कुकाठहरू हामीलाई दाउरामा दिनुहुन्छ, हामी लान्छौँ, प्रयोग गर्छौँ दाउरा होइन, सुविधा हामीलाई त्यही।
हामी रुख बिरुवाहरू पनि रोप्छौँ, त्यस्तो काठ दाउराहरू जथाभावी त्यति काटेर पनि लान पाइँदैन यहाँनिर। यहाँको छुट्टै नियमहरू छ। यहाँ चाहिँ सोधेर सानो सानो चाहिँ काट्नुपर्ने खालको मात्रै काट्छौँ, नभए हामी काटेर लाँदैनौँ, रोप्छौँ बरु रुख बिरुवाहरू चाहिँ।
अब के के उत्पादन गर्नुहुन्छ आफूलाई आर्जन आफूले गरेर देखाउने हो। मैले यही ठाडै भुइँकटर लगाएको मैले नै हो। अब पोहोरै मैले 5000को भुइँकटर बेचेँ।
अब अम्बिसो रोपेका छौँ, त्यो अम्बिसोबाट नि उत्पादन भयो भने फुल त्यसको अम्बिसो कुचो बेचेर नि आम्दानी हुन्छ। जस्तै रुख कटहर रोपेका छौँ, त्यसबाट नि फल्यो भने हामीलाई आम्दानी हुन्छ। अब भर्खर त सुरुवात हुँदैछ, 2-4 वर्ष हुँदैछ होइन।
वन बढेपछि त्यहाँ जैविक विविधताको सम्भावना हुन्छ नै। वन उजाडिएका बेला बाढी पहिरो आएर गाउँ बस्तीलाई दुःख दिने खोल्सीहरूमा अहिले पोखरी खनिएको छ। वनको सुन्दरता त बढेको छ नै, पोखरी आम्दानीको स्रोत पनि बनेको छ।
पोखरी निर्माण सबभन्दा पहिलो कुरो त गाउँलाई त्यो खोल्सीले धेरै दुःख दिएको थियो पानीले, अनि त्यसको लागि पनि हामीले नगरी नहुने थियो। र हाम्रो यहाँबाट चाहिँ करिब करिब 2 किलोमिटर पर मात्रै औरै खोला भन्ने पर्छ, नभए हाम्रो यहाँ वरिपरि काहीँ पानीको स्रोत भन्ने केही पनि छैन। र वस्तुभाउलाई पानी खुवाउन चाहिँ काहीँ उपाय नभएर हामीले त्यसको लागि पनि, र जस्तै अहिले चाहिँ हाम्रो यो पोखरीबाट पनि माछा पालनको लागि ठेका लाग्छ। सालको चाहिँ हामीले अहिले एउटा सानो पोखरी अलिक तल पनि छ, त्यही उप महिला समूहले नै खनाएको, त्यो पनि दुईवटा गरेर अहिले वार्षिक चाहिँ हाम्रो 75,000मा ठेका लाग्छ।
समिति गठन गरेको थियो, त्यसको अध्यक्ष म पनि थिएँ। मलाई अध्यक्ष राखिदिनु भयो। अनि त्यसबाट अब पोखरी खनेर त्यहाँ पानी जम्मा पोखरीमा, यो पहिले सुक्खा थियो, केही थिएन, पानी पनि काहीँ हुँदैन त्यस्तो सुक्खा डाँडो, अहिले पनि देखिहाल्नु भएको छ। त्यहाँ पोखरी खन्यो, पोखरी खनेर अनि त्यहाँ माछा लगाएको थियो, माछा लगायौँ। अनि माछाको जस्तै आधी आधी 50% यो सामुदायिक वनलाई अब त्यहाँ सहकारी छ हाम्रो महिला उपसमिति, अब सहकारी छ, त्यहाँ 50% उहाँलाई गरेर अनि आम्दानी त्यही माछाबाट आम्दानी, पोखरीको माछाबाट आम्दानी लिएर 50-50% गऱ्यौँ।
ढल्केबर केमलीपुरवासी र केमलीपुर सामुदायिक वन अहिले एक अर्काको अस्तित्वका पूरक भएका छन्। केमलीपुरवासीले वनको संरक्षण गर्दा वनले पनि त्यो क्षेत्रको चुरेको माटो भूक्षय हुनबाट जोगाएको छ। यसले चुरेको फिदैमा रहेको गाउँलाई सुरक्षित बनाएको छ। त्यसैले केमलीपुरवासी सदैव वन र त्यस क्षेत्रको चुरे संरक्षणमा लागिरहने बताउँछन्।
अलिकति संरक्षण गर्नु र नगर्नुमा कति फरक हुन्छ भन्ने कुरा हामी चाहिँ दाबी गर्छौँ कि वास्तविक उपभोक्ता समूह गठन गरेर जुन ठाउँमा सामुदायिक वन जिम्मा दिएको छ त्यसको संरक्षण हेर्नुहोस्, अब भुछाइहरू हरेक कुरा हेर्नु, अब त्यो नभएको अब जहाँ चाहिँ जिल्ला वन कार्यालय मार्फतै जुन वन चलिरहेछ त्यसको अवस्था हेर्नुहोस्, कति भुछाइहरू कति फरक छन्।
सामुदायिक वन मात्रै होइन कि हामीले माथिबाट आउने मान्छेहरूलाई पनि, जुन काठ तस्करहरूलाई पनि हामीले रोकिरहेछौँ र त्यसकारण उहाँहरूको अनुपस्थितिमा पनि हाम्रो अगाडि पनि उहाँहरू आउन सक्नुहुन्न र त्यसकारण हाम्रो संरक्षणको साथै हामीले पनि यो विभिन्न काठ तस्करहरूलाई रोकेर हामीले त्यसमा चाहिँ योगदान पुर्याएका छौँ जस्तो लाग्छ।
विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल, चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता।
वन मासिएपछि घाँसपात दाउराको अभाव भयो। बाढी पहिरोले घरखेतै बगाउन थाल्यो। नाङ्गो चुरेको कमलो माटो फेदैमा रहेको गाउँका लागि खतरा साबित भएपछि स्थानीयवासी वन संरक्षणमा लागे।
यो कथा हो सप्तरी बकधुबको। सरोज कोइरालाको अर्को रिपोर्ट।
पहिलेदेखि नै हामीले अब पशुपालन व्यवसाय गर्दै आएका थियौँ। वरिपरि नाङ्गा डाँडा भए, घाँसपात वरिपरि दाउरो केही पनि पाइन छोडो, केही पनि अब हामी बिहान 6 बजे हिँड्यौँ भनेदेखि 12-1 बजे हामी घाँस लिएर आउन थाल्यौँ। अनि हामी महिलाहरूलाई चाहिँ एकदम दिक्क भयो।
गाउँभरिका मानिसहरूको मुख्य व्यवसाय पशुपालन थियो। यसका लागि आवश्यक पर्ने घाँसपात भने मासिँदै थियो। यस पछाडिको कारण थियो नजिकै रहेको जंगलको विनाश।
अब सामुदायिक वन लाउँदाखेरि जोगाउँदाखेरि हुँदो रहेछ, गर्दाखेरि हुँदो रहेछ। यो मजौ सामुदायिक वन चाहिँ अब थोरै मात्रामा लिएको थियो। अनि त्यही वनले चाहिँ हामीलाई पाठ सिकायो। अनि यो मोहनपुर सामुदायिक वन पनि त्यो वनले पाठ सिकाएपछि हामीले त्यही पाठ पढेर गर्दाखेरि हुँदो रहेछ त। हामी किन त्यति टाढाको जङ्गल हामी जाने, यहीँ नजिकै गरौँ, यसैलाई संरक्षण गर्दाखेरि हामीलाई घाँस दाउरा जति पनि पुग्ने रहेछ भन्ने हामीलाई सोच भयो।
छिमेकको सामुदायिक वनबाट प्रभावित भएका बकदुवा 7 मोहनपुरका महिलाहरूले वन संरक्षण गर्ने निधो गरे। तर सामुदायिक वन स्थापना गर्ने प्रयासमा उनीहरूलाई पहिलो गाँसमै ढुङ्गा भने झैँ भयो।
तपाईँहरू महिलाहरूले मात्रै सक्नुहुन्न, तपाईँहरू नगर्नुहोस्, किन रहर गर्नुहुन्छ, नगर्नुहोस् भनेर जिल्ला वन कार्यालयबाट पनि त्यस्तो धम्की आयो। ढेउ साहेबसँग पनि हामीले लिन्छौँ, हामीलाई दिनुहोस्, दिनु हो तपाईँले, र यदि हामीले गर्न सक्यौँ भने तपाईँलाई नि तपाईँ नि हेर्नुहोला, यही जिल्लामा बसिरहनु भयो भने भन्ने हामी महिलाहरूले भन्यौँ र अनि उहाँबाट हामीलाई हस्तान्तरण गर्ने बेलामा पनि दिपेन्द्र पुरुष ढकालजी आएर हामीलाई हस्तान्तरण गरिदिनु भएको हो।
साँच्चै भने जस्तै गरेर देखाएका छन् मालती महिला सामुदायिक वनका उपभोक्ताहरूले। अहिले यो वन हराभरा भएको छ। वनमा उनीहरूले हरियो घाँस पनि लगाएका छन्। अहिले घाँस लिन पहिलेको जस्तो टाढा जानु पर्दैन। वनमै मनग्गे घाँस पलाएका छन्। पशुपालन फस्टाएको छ। उनीहरूले आफ्नै सहकारी पनि खोलेका छन्। पशुपालनबाट उत्पादन भएको दुध उनीहरू त्यही सहकारीमा लैजान्छन् अनि दैनिक आवश्यकताका वस्तुहरू त्यही सहकारीबाट पूरा गर्छन्।
घाँस काटेर लाने, बस्तुलाई दिने, त्यसबाट दुध आउँछ, दुध बेच्ने, त्यसबाट चामल ल्याउने, खाने, आफूलाई बाँच्ने आहारा के के पेट पाल्ने सबै थोक लिएर खाने। अनि दुःख बिमारी हुँदा पैसा दिनु न भन्ने त्यहीँ जाने, रुन कराउने, जीवन बाँचाउने। यही सामुदायिकबाट नै जीवन बाँचेको छ मेरो। हेर्नु 30 वर्षैमा मेरो अपरेसन भएको छ बालकै अवस्थामा। मलाई जङ्गल भएन भने म बाँच्न सक्दिनँ।
यो आमा हो क्या, आमा। आमाले हुर्काउनु बढाउनु भयो नि, हामीलाई ठुलो पारिदिनु भयो, गरी खान सिकाइदिनु भयो भने यो हाम्रो आमा हो। बिहान बेलुका हामीले चुस्ने र यो चुस्न हामीलाई चाहियो। यो हाम्रो सामुदायिक वन चाहिँ हामीलाई छैन भने हामीलाई मारे तुल्य हुन्छ।
जहाँ उपभोगको आवश्यकता हुन्छ त्यहाँ संरक्षणको पनि महसुस हुने रहेछ। नियमबद्ध उपभोगले संरक्षणको निरन्तरतामा सघाउ पुर्याउने रहेछ। उजाड पाखा हुँदा उपभोक्ताहरूको दैनिक जीवनमा असर परेपछि संरक्षण हुन थालेको वन अहिले घना जंगल बनेको छ। बकदुवा मोहनपुरवासीहरूले बर्खा लाग्ने बित्तिकै चुरेबाट झर्ने खोल्सा खहरेले घर खेतमै असर पार्ला कि भनेर चिन्ता लिनु परेको छैन।
हामीले यो सामुदायिक वन लिएका थिएनौँ, यो संरक्षण गरेका थिएनौँ भनेदेखि अहिलेसम्म हाम्रो बसोबास चाहिँ यहाँ हुने थिएन। हाम्रो बसोबास चाहिँ किन हुने थिएन भन्नुहुन्छ भनेदेखि उताबाट एउटा खोलो, उताबाट अर्को खोलो, उताबाट अर्को खोलोले गर्दाखेरि एकदम कटान गरेर हाम्रो बस्ती नै उठिसक्ने थियो। अहिले चाहिँ।
यो रोग बिरुवा नभएदेखि पहिरो जान्थ्यो, बाढी जान्थ्यो। हामीले के गर्ने? सरकारलाई भन्नु हतपति आउँदैन, हामी जस्तालाई हेर्दैन, गरिबलाई सरकारले हेर्दैन। हेर्नु जहाँ जहाँ धनी, जहाँ जहाँ नेता छन् उहीँ उहीँ हुन्छ विकास, हाम्रो विकास हुँदैन।
मालती सामुदायिक वनसँगै जोडिएका छन् बकदुवा मोहनपुरकै मझौ र मोहनपुर सामुदायिक वन पनि। एउटै भौगोलिक क्षेत्र र गाउँ पनि एउटै भएकाले यी वनका उपभोक्ताहरू संरक्षणका कार्यमा सँगसँगै रहने गरेका छन्। मिलेर काम गर्दा वन संरक्षणमा सजिलो हुने उनीहरूको अनुभव छ।
पाखाहरू बग्ने, पहिरो जाने, यो चाहिँ के रहेछ भन्नुहुन्छ भनेदेखि चरीचरन, अब गाई बस्तु हिँड्ने अनि त्यसैले चाहिँ अब जहाँ हिँड्यो त्यहीँबाट पहिरो बग्ने त्यस्तो हुँदो रहेछ हामीले अनुभव गरेको चाहिँ।
चुरेकोतिर हेर्ने हो भने चाहिँ चुरेले यो चाहिँ तल्लो भूभागबाट अलिकति बन्द गरिदिने हो भने हाम्रो अहिलेको सरकारले जुन चुरे सक्यो सक्यो भनेको छ, 2-3 वर्ष मात्रै यसलाई टाइटली गर्ने हो भने यसको पुनरुत्पादन क्षमता चाहिँ ज्यादा छ। यो आफै बिरुवा त्यत्तिकै उम्रिन्छ, यहाँ रोपेर केही गर्नु पर्दैन, यो प्राकृतिक उत्पादन भएको ठाउँ हुनाले छिट्टै हुन्छ।
पूर्व पश्चिम राजमार्गबाट हामी सरसर्ती गाडीमा हिँड्दा अथवा पैदल यात्रा गरेर हिँड्दा पनि तल्लो फाँट जो हरियो देखिन्छ त्यो सबै समूहले व्यवस्थापन गरेर, समूहले संरक्षण गरेर जोगाएको फाँट हो। सरहरूले पनि हेर्नुभयो होला। र यो फाँटमा निश्चित रूपले भूक्षयको प्रकोप पनि त्यति ठुलो मात्रामा छैन। यसमा चाहिँ त्यति विनाश पनि भएको छैन। यसमा चाहिँ प्रशस्त रुख बिरुवाहरू देख्न पाइन्छ।
हरेक राजनीतिक परिवर्तन र संक्रमणका बेला तस्करहरूले वनको विनाश गरेका छन्। विनाश भएको वन उपभोक्ताको संरक्षण पाएपछि हराभरा वनको रूपमा परिणत भएको पनि छ। चुलाचुलीका वन यसका उदाहरण हुन्। इलामको चुलाचुली पुगेर सरोज कोइरालाले तयार पारेको यो रिपोर्ट।
पूर्वी पहाडी जिल्ला इलामको दक्षिण पश्चिममा पर्छ चुलाचुली गाविस। पहाडी जिल्लाको भाग भए पनि चुलाचुली चुरेदेखि दक्षिण तराई भावर क्षेत्रमा पर्दछ। यहाँका अधिकांश मानिस खेती किसानी गर्दछन्। चुरेको फेद जंगल नजिकै भएकाले यहाँको उब्जनी सन्तोषजनक नै हुने गर्छ। तर यो बस्ती र खेतबारी धेरै ठूलो सङ्कटबाट गुज्रिएको छ। त्यस पछाडिको कारण हो चुलाचुलीको वन विनाश। हरेक राजनीतिक परिवर्तन र संक्रमणकालको मूल्य यिनले चुकाउनु परेको छ। चुलाचुली क्षेत्र पनि यसबाट पृथक रहन सकेन। हेर्दा हेर्दै सालका ठूला ठूला रुख ढालिए। चुलाचुलीमा वन विनाशको पर्व नै चल्यो।
राति 11 बजेतिर होला। अब यो बहुदल घोषणा भएछ, हामी त सुतेका बेला घोषणा भएछ, थाहा पाइएन। अब बिहानैदेखि तपाईँको तस्करीहरू पसे। तस्करीहरू भनेका यहाँका होइनन्, अब तल दमकतिरका बाहिरका तस्करीहरू अब राँगा गाडा जोतेर तपाईँको यहाँ पस्न थाले।
त्यो अवस्थामा मौका छोप्नेहरूले, देशको परिस्थिति अनुसार मौका छोप्नेहरूले जङ्गल धेरै ठुलो फडानीहरू भयो।
त्यति बेला उनीहरूलाई वनको महत्त्व थाहा थिएन। अर्कोतर्फ वन सरकारको संरक्षणमा थियो। स्थानीयवासीमा वनप्रतिको अपनत्वले स्थान पाइसकेको थिएन।
तपाईँको वन कटानी तमाम हुन थाल्यो। यसलाई हामीले फर्केर हेऱ्यौँ न, किनभने हामीले काट्नु पनि सक्ने क्षमता थिएन।
उनीहरू 200-400 को ग्याङमा समूहमा आएर यहाँको लाथ्रा लुथ्री सबै काटेर लाने गर्थे, तर पनि हामीले वास्ता गरिएन। त्यो पनि कारण हो। हामीसँग चेतनाको पनि अभाव रहेछ अब अहिले बुझ्दै जाँदाखेरि।
स्थानीयवासीमा वन र यसको महत्त्वबारे चेतना भएन भने वन जोगिन सक्दैन। तर वन विनाशको प्रकोपले भने स्थानीयलाई त्यसै छोड्दैन। यसको भार स्थानीयले नै उठाउनुपर्छ। चुलाचुलीको वन विनाशको प्रकोप त्यहाँका स्थानीयले नै उठाउनु पर्यो।
बाढी पहिरोहरू विशाल चल्न थाल्यो अनि तलको आबादीहरू काटिन थाल्यो जमिनहरू।
अब यसरी हुँदैन, अब यो चाहिँ अब सामुदायिक वनको अवधारणा पनि 2051 देखि चाहिँ आएको रहेछ, अब हामीलाई त्यो थाहा भएन। अनि पछाडि तपाईँको मुरारी पोखरेल भन्ने डिएफओ थिए इलामका, उनले हामीलाई 3 दिने गोष्ठी गराए आइतबारे स्कुलमा। त्यस पछाडि चाहिँ अब यो सामुदायिक वनको अवधारणा यसरी यसरी हामीले लिएर आएका छौँ, तपाईँहरूले सामुदायिक वन बनाउनुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ र वन रोप्नुपर्छ र मात्रै तपाईँहरू हरेक कुरामा तपाईँहरू सुरक्षित बन्न सक्नुहुनेछ, नत्र भने तपाईँहरू अब बास बसेको अर्थ रहँदैन यहाँ भनेर चाहिँ हामीलाई त्यो गोष्ठीमा उहाँले सम्झाउनु भयो।
त्यतिबेला अतिक्रमणको चपेटामा परी उजाडिएको डाँडाले यति बेला भने वनको स्वरूप पाएको छ। सामुदायिक वनको अवधारणा, सङ्घ संस्थाहरूको मेहनत र उपभोक्तामा आएको चेतनाले परिस्थितिलाई बदलिदिएको छ। वनमा हुर्कँदै गरेका बिरुवा र गाछी मात्र हुन् कुनै बेला यो वन सखाप भएको थियो भन्ने प्रमाण। नभए यहाँको हरियाली वातावरणले चुलाचुलीवासीलाई त्यो सङ्कट भुलाइदिएको छ। चुलाचुलीको बुकुवा सामुदायिक वनका उपभोक्ताहरू हराभरा भएको वन जोगाउन निकै लागि परेका छन्। बिरुवा हुर्कँदै गरेकाले वनको त्यति आम्दानी छैन, तर यो वन नै उनीहरूका लागि धन भएको छ।
केलाई भन्दा अब छोरा नाति पछिसम्म हरबर होस्, पानीहरू केही पलाओस्, पानी नसुकोस्, एउटा नाउँ चल्छ फल्ना ठाउँको जङ्गल यस्तो पारे समितिले भन्ने होस्।
फेला पारे पनि बिगार गर्नेलाई जे डन्डा जरिमाना गर्नुभन्दा पनि धेरै चाहिँ हामीले सम्झाएर चेतना पनि दिने गरेका छौँ उनीहरूले। यो पनि भोलि हाम्रो हिस्सा कति छ तिम्रो पनि हिस्सा त्यति नै हो भनेर चाहिँ हामीले अहिले चाहिँ बुझाएर उनीहरूलाई बुझाएर चाहिँ बुझेर अहिलेसम्म चाहिँ हामीले योसम्म ल्याउनु सफल भएको छौँ र अहिले चाहिँ राम्रै छ भनौँ न।
बुकुवा सामुदायिक वनमा अब खाली ठाउँ कतै छैन, तर उनीहरूले बिरुवा रोप्ने कार्यलाई भने रोकेका छैनन्। उपभोक्ता समूहले उपभोक्ताहरूको खेतबारीमा भए पनि बिरुवा रोप्ने कार्यलाई निरन्तरता दिइरहेको छ।
500 भन्दा केही बढी उपभोक्ताहरूलाई वनको महत्त्व बुझाउनको लागि मैले यो बिरुवाहरू वितरण गरेको। हाम्रो वन क्षेत्रमा रोपिसकेर उहाँहरूको घर घुर्यानमा उहाँहरूलाई मन लागेका ठाउँमा रोपेर देखाउन् भन्ने खालको हैसियतले।
अतिक्रमणको चपेटामा परेको चुलाचुलीकै यो वनले पनि अहिले मुहार फेरेको छ। कमल सामुदायिक वन उपभोक्ता समूह गठन भएपछि यहाँ पनि वृक्षारोपण गरिएको थियो। यहाँ पनि बिरुवा हुर्कँदैछन्। 1276 हेक्टरमा फैलिएको यो वन पछि गएर घना जङ्गलमा परिणत हुनेमा शङ्का गर्ने ठाउँ छैन।
संरक्षण यसरी गर्नुपर्छ, सम्वर्धन यसरी गर्नुपर्छ र उपभोग यसरी गर्नुपर्छ भन्ने कुराहरू बुझेर लागेपछि वन जङ्गल धेरै नै संरक्षण भएको छ।
यो घर प्रत्येक घर लौरी जनश्रम नै भनौँ न, उपभोक्ताले श्रमद्वारा रोपेको बिरुवाहरू।
जनतामा हस्तान्तरण गरिएको थिएन भने सायद यतिखेर यो चुरे नाङ्गो हुन्थ्यो, कुनै पनि रुखका बुटाहरू पाउन गाह्रो थियो।
एक त पानीको मुहान सिद्धिन्थ्यो, बोट बिरुवा नभएपछि पहिरो जान्थ्यो, पहिरो गएपछि अब उँधो बगेर जान्थ्यो।
बुकुवा सामुदायिक वन र कमल सामुदायिक वन चुलाचुलीका वनका प्रतिनिधि उदाहरण हुन्। यहाँ 9वटा सामुदायिक वन छन्। यिनीहरूले यसरी नै संरक्षणको कार्य गरिरहेका छन्। उपभोक्ताहरूले गरिरहेको यस्तो संरक्षणको कार्यले यस क्षेत्रको चुरे संरक्षणमा सहयोग पुगेको छ र उनीहरू सदैव यस्तो कार्यमा लागिरहन तत्पर छन्।
चुरेको संरक्षण उपभोक्ताले नै किन गर्ने हो भने दैनिक चाहे चुरे क्षेत्र होस् चाहे तराई होस्, जङ्गल 24 घन्टा अथवा दैनिक उपभोग्यमा चाहिने भनेको त उपभोक्तालाई नै हो।
उपभोक्ताहरूलाई चाहिने भनेको पहिलो कुरा भनेको खानेपानी हो। अब यो वन विनाश भयो भने हाम्रा खानेपानीका मुहानहरू सबै सुक्छन्, पहिलो कुरा। दोस्रो कुरा तपाईँको यो वन विनाश भयो भने भूक्षय बढी हुन्छ र भूक्षय भयो भने हामी उपभोक्ताहरूलाई नै घाटा लाग्छ।
भूक्षय हुनबाट त धेरै नै बचेको छ, किनभने अहिले हामी यहाँबाट ओह्रालो झऱ्यौँ यो डाँडाबाट यतापट्टि निकै पहिरो गएको थियो पहिला, त्यहाँनिर अहिले मसिनो झाडी बिरुवाहरू उम्रेर अहिले त्यहाँ पहिरो रोकथाम भएको रहेछ।
हाम्रा भावी सन्तानहरूले यो वनबाट यो क्षेत्रको विकास गर्न सक्छन् उनीहरूको जीवनयापन गर्नमा सजिलो अवस्था आउँछ र विशेष गरी सुख सुविधा नै भोग्न सकुन् भन्ने र यो वनको सम्पत्ति अलि बढी हुन्छ, हामीले यसको महत्त्व बुझिसकेका छौँ।
के सहर के गाउँ जोसुकै हौ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
आजको आँखी झ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@moj.com.np। आँखी झ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।